ओम नमो भगवते वासुदेवाय नमः। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आजको विशेष नयाँ कार्यक्रममा हामीले बाला चतुर्दशीको विषयमा चर्चा गर्नेछौँ, जसमा रहनेछ हामीले के के चिजहरू यस दिनमा बाला चतुर्थीको दिनमा विधि विधान पूजा के रहेको छ र साथमा यस वर्ष सधैँ झैँ 2082 सालमा कुन समयमा रहेको छ, कुन समयमा छर्ने शतबीज छर्नाले के फल के पुण्य मिल्ने गर्दछ, पितृहरूका निमित्तमा के मिल्ने गर्दछ र पितृदेवताको आशीर्वाद हामीलाई कसरी प्राप्ति हुने गर्दछ, त्यसको विषयमा पनि चर्चा रहनेछ। र साथसाथमा के के चिजहरू मिसाएर शतबीज बनाउने र त्यसलाई कहाँ छर्ने, कुन कुन स्थानमा छर्नाले अनगिन्ती फल मिल्ने गर्दछ, अनन्त गुणा फल हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा सधैँजसो यस वर्ष पनि 2082 साल मङ्सिर महिनाको 3 गतेका दिनमा अंग्रेजी समय अनुसार सन् 2025 नोभेम्बर महिनाको 19 तारिकमा पर्न गइराखेको छ। र यो 3 गतेका दिनमा विशेष गरिकन जहाँ मङ्सिर कृष्ण पक्षको, मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशीको शुभ तिथि पनि रहनेछ सज्जनबिन। कति बजे कहाँ छर्किने धेरै व्यक्तित्वहरूको जिज्ञासा पनि रहेको छ। विदेशमा हुने व्यक्तित्व अब्रोड यानि विदेशमा जो जो हुनुहुन्छ आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले, उहाँहरूले बत्ती जलाउने, दीप जलाउने, जुन पितृहरूका निमित्तमा दीप जलाउने कर्म जुन रहेको छ के कसरी सम्पन्न गर्ने त्यसको विषयमा पनि मैले यहाँहरूलाई बताउनेछु र त्यसको नियम के रहेको छ त्यो पनि बताउनेछु। सर्वप्रथम जानौँ यहाँनिर के के चिजहरू रहेका छन् त जहाँ शतबीजमा हामीले तयार गर्नुपर्ने सामग्रीहरू। पहिलो रहेको छ जौ, शुद्ध जौ, किराले नखाएको, उम्रिन लायक, उम्रिनेवाला जौ, धान, कागुनो, सयपत्रीको फुल या फलहरू है, र साथमा रुपियाँ पैसा, सिक्का पैसा पनि राख्न सक्नुहुन्छ यहाँहरूले, मकै पनि राख्न सक्नुहुन्छ। यो पवित्र बीजलाई जता पाए त्यतै छर्किने होइन, जहाँ उम्रिने ठाउँ छ, अझ शिवालय क्षेत्र, भगवान साम्ब सदाशिवजीको मठ मन्दिर भएको स्थानहरूमा जहाँ प्रत्येक स्थानमा छर्किनु पर्ने हुन्छ, छर्नु पर्ने हुन्छ। त पशुपत क्षेत्र जहाँ पुण्य धामहरू छन् ती स्थानहरूमा, मठ मन्दिरमा, हजुरहरूको घर नजिकमा मठ मन्दिर पक्कै होलान्, त ती आसपास क्षेत्रहरूमा यहाँहरूले जहाँ उम्रिन्छ त्यो स्थानमा चाहिँ छर्किन सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, समुद्र आसपासमा, नदी तलाउ आसपासमा या घमला आसपासमा या गमलामा यहाँहरूले छर्किन सक्नुहुन्छ आफ्ना पितृको मोक्षका कामनाका निमित्तमा। 3 वर्षसम्म लगभग लगभग हामीले यसको जुन दीप जलाउने कार्य हुन्छ, जागराम बस्ने रात्रिमा अघिल्लै दिनबाट सम्पन्न गर्न सकिन्छ सज्जनबिन। र साथसाथमा विशेष गरिकन भनेको पूर्णपात्र या तपाईँको चाहिँ गोदान आदि कर्महरू गरेर शुद्ध भएर यहाँहरूले गर्नुहोला। कर्महरू अत्यन्त पवित्र हुने गर्दछ, अनन्त गुणाफल हामीलाई प्राप्ति हुने गर्दछ। र साथसाथमा विशेष गरिकन 3 गते का दिनमा, मङ्सिर महिनाको 3 गतेका दिनमा बालाचतुर्दशी परेको हुनाले यहाँहरूले 2 गतेकै दिनमा अत्यन्त पवित्र रहेर है, पवित्र रहनु, शुद्ध रहनु, नुहाई धुवाई स्नान गरेर शिवालय क्षेत्रमा, या कसै सकिएन भने आफ्नै घरमा पनि केही फरक परेन, शिवालय क्षेत्रमा गएर दीपहरू जलाउनु, आफ्ना पितृहरूको फोटो राखेर, जो व्यक्तित्वहरूको माता पिता हुनुहुन्न उहाँहरूले पनि गर्न सक्नुहुन्छ दीप जलाउने कार्य, या त माता या पितामा कोही हुनुहुन्न भने उहाँहरूका निमित्तमा पनि गर्न सक्नुहुन्छ, आफ्ना पूर्वजहरूका निमित्तमा पनि गर्न सक्नुहुन्छ। यदि बरखी बारी राख्नु भएको छ, वर्ष दिन पुगेको छैन, जुन कर्म हुनुपर्ने त्यो कर्म सम्पन्न हुनका लागि अझ केही दिन बाँकी छ, केही महिना बाँकी छ भनेपछि पनि यहाँहरूले गर्न सक्नुहुन्छ। प्रिय दर्शकवृन्द, आफ्ना पितृका निमित्तमा मन्दिरभित्रै त प्रवेश गर्न मिलेन, तर बाहिर कतै आसपासमा बसेर यहाँहरूले शुद्धताका साथमा है गर्न सक्नुहुन्छ शिवालय क्षेत्र।
र साथमा यो दियो जुन रहेको छ रात्रिमा जागराम बसेर जलाउने दियो, या त सम्भव भएन रोगी बिरामी या तपाईँको चाहिँ औषधि खानुपर्ने छ, केही गरे बस्न नसकिने 1 घन्टा आधी घन्टा भन्दा त्यो स्थिति छ भने त्यही अनुसारले गर्नुहोस्। दीप जलाउनुहोस्, छोडेर आउनुहोस्, तेल राखिदिनुहोस्, घिउ राखिदिनुहोस्, जे छ सङ्कल्प गरेर छोडेर आउनुहोस्। पितृको मुक्तिको कामना हेतु दियो कलश गणेश पूजा गरेर विधि विधानले आफूले जसरी सक्नुहुन्छ त्यसरी गर्नुहोस्, यही गर्नुपर्छ भन्ने छैन। यहाँहरूको सबैभन्दा ठुलो कुरा भनेको श्रद्धा हो। श्रद्धावान लभते ज्ञानम। र श्रद्धा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। यहाँहरूले त्यसरी नै गर्नुहोला। र साथमा पूर्व उत्तर दक्षिण जता फर्के पनि हुन्छ, भगवान शिवजीको मन्दिरमा यदि दीप जलाउँदै हुनुहुन्छ, अब धेरै व्यक्तित्वहरू धेरै भक्तजनहरू भएका खण्डमा नमिल्न पनि सक्ला है। बस्ने स्थान, दीप जलाउने स्थान पूर्व पश्चिम उत्तर दक्षिण जता फर्काए पनि हुन्छ, केही फरक पर्दैन। मन्दिरभित्र सज्जनबिन है, किनकि भगवान स्वयं हुनुहुन्छ उहाँ। शिवजीको प्रसन्नताका लागि, पितृहरूको मोक्षका लागि र यहाँहरूले पितृको फोटो राखेर पनि गर्न सक्नुहुन्छ, यसमा केही पनि फरक पर्दैन। र साथमा यहाँहरूले विशेष गरिकन छोरा बुहारी जो जो हुनुहुन्छ यहाँहरूले विशेष गरिकन दीप जलाउनु, पवित्र रहनु, दीपक कलश गणेशको दियोको सबैभन्दा पहिले पूजा गर्नु, आफ्नो श्रद्धा भक्तिका साथमा दीपनारायण भगवानलाई आह्वान गर्नु, आत्मा पवित्र छ भने पवित्र कुशको बनाउन लगाउनु गुरुलाई बनाइदिनुहुन्छ, यहाँहरूले धारण गर्नुहोला। कर्मपात्रको पूजासहित विधि विधानसहित यहाँहरूले गोदानसहित गरेर सङ्कल्प गरेर यहाँहरूले विधि विधानले आफ्नो पितृहरूको मोक्षका कामनाका लागि या अकालमा मरेका, अकालमा भएर मरेका, या एक्सिडेन्ट भएर मरेका, या पोइजन सेवन गरेर मरेका जो प्रेत योनिमा बसेका छन् ती पितृहरूको पनि मोक्ष सद्गतिको कामनाका लागि यहाँहरूले यो कर्म गर्नुपर्ने हुन्छ र पितृको मोक्ष गति प्राप्ति हुने गर्दछ। जब प्रेत योनिमा रहेका आत्माहरू पितृ बन्दछन् तब हामीलाई आफ्ना कुल वंशका व्यक्तित्वहरूलाई आशीर्वाद दिने हुँदछन् सज्जनबिन। जब पितृलोकमा जाने गर्दछन् दुःख दिँदैनन्, कल्याण सदैव चाहन्छ। र साथमा यहाँहरूले त्यो दिनमा एकदम पवित्र रहेर सायंकालको समय पारेर है विधि विधानले शुद्धताका साथमा यहाँहरूले दियो जलाएर सकिन्छ भने रात्रिभर भजन कीर्तन गर्नु, भगवानको नाम उच्चारण गर्नु, मानसिक रूपमा जप गर्नु अति नै पावन हुने गर्छ। ओम नमः शिवाय, ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय नमः। र यी मन्त्रहरूको दिव्यताका साथमा यहाँहरूले पाठ गर्नु, जप गर्नु अति नै उत्तम श्रेयकर हुने गर्दछ। पितृहरूको मोक्षका लागि पनि खुसी हुने गर्दछ। पितृहरूको आशीर्वाद प्राप्तिका लागि पनि यो मन्त्र एकदमै महत्त्वपूर्ण मानिन्छ। र जुन अब यहाँहरूले दीप जलाउँदा कति सुते जलाउने गुरु भन्नुभएको छ, धेरै व्यक्तित्वहरूको जिज्ञासा। यहाँहरूले 5 सुते जलाउन पनि सक्नुहुन्छ। 5 सुते बनाउनुहोस्, आफ्नै हातले काटेर सकभर कपासकै काट्नुहोस् या अन्य काट्नुहोस्, केही फरक परेन, शुद्ध हुनुपर्छ सज्जन दीप। र साथमा 16 सुते पनि बनाउन सक्नुहुन्छ। बनाएर यहाँहरूले अखण्ड रूपमा रातभर त्यो दियोलाई कुरेर बस्नुहोस् पितृको मोक्षका लागि, शिव कृपाका लागि। जय जयकार हुने गर्दछ, सुख समृद्धि प्राप्ति हुने गर्दछ, पितृको आशीर्वाद पनि प्राप्ति हुने गर्दछ पितृहरूको मोक्ष गति भइसकेपछि। र जहाँ यसरीकन यहाँहरूले दियो कलश गणेश विधिपूर्वक पूजा गर्नुहोला, त्यसपछि जुन दियो छ त्यो दियोको पनि पूजा गर्नुहोस्। जुन सङ्कल्प सुरुमै गर्नुहोला, हातमा कुश, जौ, तिल, पानी जे छ, गङ्गाजल या कुश कसै भेटिएन भने दुबो लिएर पनि गर्न सक्नुहुन्छ। आफ्नो गोत्र, आफ्नो नाम, आफू बस्ने स्थान, कुन क्षेत्रमा बस्नुहुन्छ, कुन नदीको तटमा नजिकमा बस्नुहुन्छ सम्झिनुहोस्। सङ्कल्प गुरुहरूले पनि गरिदिनुहुन्छ। यहाँहरूले त्यसरीकन विधिपूर्वक कर्म गरेर पितृहरूको खुसी प्रसन्नताका लागि मैले आज गर्दैछु यो कर्म, जुन दीप जलाउने कार्य गर्दैछु है भनेर यहाँहरूले त्रयोदशीकै दिनमा गर्न सक्नुहुन्छ। अघिल्लै दिनदेखि यहाँहरूले शुद्ध पवित्र रहिकन गर्नु र भोलिपल्ट बिहान नदीमा लिएर त्यो दियोलाई विसर्जन गर्न पनि सक्नुहुनेछ। यहाँहरूले नदी किनारा आसपासमा जहाँ जे छ यहाँहरूको त्रिवेणी सङ्गम या तपाईँको चाहिँ त्रिवेणी सङ्गममा चाहिँ उत्तम मानिन्छ, देवघाट, पवित्र पावन कका कौशिकीदेखि लिएर कर्णाली सरयुदेखि लिएर यहाँहरूको जो नजिक छन् पावन नदीहरू, गङ्गाहरू जो छन्, यहाँहरूले गङ्गाको स्मरण गरेर नदी छेउमा राखेर विधि विधानले पूजा गरेर अर्पण गरिदिनु होला, अत्यन्त उत्तम हुने गर्दछ। र पितृहरूको प्रसन्नताका लागि जल पनि अर्पण गर्नु, नुहाई धुवाई पवित्र रहेर यहाँहरूले गर्न सक्नुहुनेछ। र साथमा केही न केही चिजको दान भेटी श्रद्धा यहाँहरूले गर्नु अत्यन्त उत्तम हुने गर्दछ। र साथमा गौमातालाई पनि यस दिनका दिनमा केही न केही सेवाभाव गर्नु, किनकि गौमाता भित्र 33 कोटी देवताको वास हुने गर्दछ प्रिय भक्त सज्जन। त्यही भएर हामीले लक्ष्मी पूजामा माता लक्ष्मीका रूपमा साक्षात् देवी गौमाताको हामीले पूजा गर्ने गर्दछौँ है। यहाँहरूले पनि गर्न सक्नुहुनेछ। पूजापाठदेखि लिएर यहाँहरूले विधि विधानले शिवालय क्षेत्र या देवीका मठ मन्दिरहरू, शक्तिपीठहरू या जे छ त्यसमा यहाँहरूले गर्न सक्नुहुनेछ पितृको मोक्ष कामनाका लागि। र साथमा यस दिनमा बिहानै ब्रह्ममुहूर्तको समयमा उठ्नुहोला सकिन्छ भने है, ढिलोसम्म नसुत्नु, छिटै उठेर नुहाई धुवाई पवित्र रहिकन आफूले सकेको कर्म गर्नु, सकेको शुद्ध पवित्र कर्महरू गर्नु पितृहरूका निमित्तमा, भगवान शङ्करका निमित्तमा। र साथसाथमा विशेष गरिकन अघिल्लो दिनदेखि जुन जलाइएको दियो छ त्यो दियोलाई श्रद्धा भक्तिका साथमा अर्पण गर्नु, विसर्जन गरिदिनु। र साथसाथमा यहाँहरूले यदि 3 वर्ष भइसक्यो भने गोदान, जे जे दान पुण्यादि कर्महरू गर्नु छ ब्राह्मणलाई साक्षी राखेर यहाँहरूले गर्न सक्नुहुनेछ शिवालय क्षेत्र, मठ मन्दिर क्षेत्रहरूमा। र साथसाथमा विशेष गरिकन दान पुण्यादि कर्महरू पनि गर्नु अत्यन्त उत्तम हुने गर्दछ आफ्ना पितृहरूका निमित्तमा। जुन दियो छ, मैले अघि यहाँहरूलाई बताउन छुटेको कुरा, जुन दियो माटोको दियो पनि राख्न सक्नुहुनेछ, तामाको दियो पनि राख्न सक्नुहुनेछ, केही फरक पर्दैन प्रिय दर्शकवृन्द है। यहाँहरूको आफ्नो श्रद्धा गच्छे अनुसार गर्नुहोला यो कर्म। र साथसाथमा विशेष गरिकन भनेको र साथमा यहाँनिर तपाईँको चाहिँ जौ, धान, कागुनो, सयपत्रीको फुलहरू, यहाँहरूले तपाईँको चाहिँ जुन उम्रिने बीजहरू पवित्र बीजहरू मानिन्छन् ती राख्नुहोला। फल राख्न पनि सक्नुहुन्छ, सिक्का पैसाहरू राख्न सक्नुहुन्छ, जसले हामीलाई अनन्त गुणा फल मिल्ने गर्दछ। पितृहरूको मोक्षका लागि, भगवान शङ्करको प्रसन्नताका लागि यहाँहरूले जहाँ जहाँ उम्रिने स्थानहरू छ त्यहाँ त्यहाँ छर्किनु होला, अत्यन्त उत्तम हुने गर्दछ। र साथमा सुवर्ण रतिका तुल्यम भन्छ सज्जनवृन्द, एकदमै पवित्र मानिन्छ। र साथमा एक एक केराको पनि महत्त्व हुने गर्दछ। यो बीजको सद्बिउको एकदमै महत्त्वपूर्ण हुने गर्दछ। यहाँहरूले भगवानको नाम जप्दै छर्किन सक्नुहुनेछ। दियो चाहिँ तेलमा, घिउमा, यहाँहरूले तिलको तेल, घिउ, जे आफ्नो सामर्थ्य छ, जे आफ्नो श्रद्धा भक्ति छ त्यसैले गर्नुहोला सज्जनवृन्द। यही गर्नुपर्छ भन्ने पनि छैन। यहाँहरूले श्रद्धा भक्ति आफ्नो अर्पण गर्ने हो। र साथसाथमा पितृहरूको मोक्षको कामनाका लागि यहाँहरूले अनिवार्य रूपमा शतबीज छर्ने कार्य गर्नुहोला। 3 गतेका दिनमा, जहाँ नोभेम्बर 19 तारिक पर्न गइराखेको छ, यहाँहरूको भाग्यमा चमत्कारिक लाभ रहनेछ। पितृको आशीर्वाद साथसाथमा देवी देवताको कृपा सदैव बन्ने गर्दछ। पुण्यमा वृद्धि हुने गर्दछ, सुख सौभाग्य समृद्धि प्राप्ति हुने गर्दछ। यी कार्यहरू गर्नाले सबैभन्दा महत्त्वपूर्ण कुरा त कैयौँ प्रकारका दोषहरू स्वत नष्ट हुने गर्दछन् जब व्यक्ति पुण्य कर्ममा उदयमान तरिकाले लागिरहन्छन्। सज्जनवृन्द, यहाँहरूले पनि यी कर्महरू आफ्ना पितृको प्रसन्नताका लागि, खुसी आनन्दताका लागि र साथमा पितृ मोक्षको कामना गरिकन अनिवार्य रूपमा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथसाथमा यहाँहरूले यस दिनमा पवित्र पावन स्तोत्रहरूको पाठ पनि गर्न सक्नुहुनेछ। शिवालय क्षेत्रमा शिवजीका मन्त्रहरूको जप पनि गर्न सक्नुहुनेछ, केही फरक पर्दैन। र साथमा मातापिता हुने व्यक्तित्वहरूले छर्न मिल्छ कि मिल्दैन गुरु भन्नुभएको छ। मातापिता हुने व्यक्तित्वहरूले अवश्य पनि छर्नुहोला है। यहाँहरूले पनि सद्बियो लिएर छर्न सक्नुहुन्छ, जसले पुण्यको उदय हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ, चिताएको पुग्ने गर्दछ, पापहरू नाश भएर जाने गर्दछन्, पापहरू हट्दछन्, सौभाग्यको सुख समृद्धिमा वृद्धि हुने गर्दछ पितृको आशीर्वादले, शङ्करको कृपा आशीर्वादले। र साथमा जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि यस दिनमा नुहाई धुवाई स्नान पवित्र रहनु, नुहाई धुवाई स्नान पवित्र रहिसके पश्चात यहाँहरूले तिलक छ भने तिलक धारण गरेर भगवानको नाम उच्चारण गर्नु, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय है, यहाँहरूले पनि गर्न सक्नुहुन्छ। अब कुनै मन्दिर छन्, देवालय छन् भनेपछि यहाँहरूले देवालय स्थानमा शिवजीलाई स्मरण गरेर गर्न सक्नुहुन्छ। आफ्ना पितृहरूको निमित्तमा दीप जलाउने कार्य पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। र साथसाथमा यहाँहरूलाई पनि त्यस्ता कुनै कर्महरू गर्नु छ या तपाईँको चाहिँ विधि विधान उपायहरू या दोषहरू हटाउनु छ, बाधा विघ्नहरू आइरहन्छ काममा, भनेपछि यहाँहरूले 9846647395 मा सम्पर्क राख्न सक्नुहुनेछ। शुभ रहोस्। ओम नमः शिवाय। हर हर महादेव।